यसलाई चाहिँ हामीले हाम्रो पालिकामा र हाम्रो जिल्लामा सफल ढङ्गले यो अभियान बनिसकेको र अहिले अभियानभन्दा पनि यो अब नियमित कार्यक्रममा जोडिसकेको र यो हाम्रो निर्वाचन विशेष रूपले भएर सङ्घीय सरकारले रणनीति बनाएर यसको कार्यान्वयनमा नयाँ पत्राचार गरिसकेपछि हामी छिटो बैठक बसिराखेका छौँ। भोलि वडामा पनि यसको बैठक बस्ने भन्ने छ। अब सहजीकरणको पाटोमा नगरपालिकाको अहिले शिक्षा शाखा नै हुनुहुन्छ, उहाँले पनि एउटा पत्र, किनभने हामी चाहिँ गरिराखेका हुन्छौँ र हामीले ध्यान दिनुपर्ने कुरा हाम्रो लागि सामान्य हुन्छ। अनि जसले नयाँ गर्दैछ नि बच्चा बच्ची, उहाँहरूको चाहिँ कन्फिडेन्स लेभल, मानसिक अवस्थामा चाहिँ क्लियर पार्ने कसरी क्लास लिनुहुन्छ, उहाँहरूलाई चाहिँ यो खोप यस्तो हो भनेर बच्चाहरूले पनि थाहा पाउन् भन्ने, किनभने सरकारले यति धेरै लगानी गरिराखेको छ, यति धेरै यो चाहिँ रिस्क जोनमा छ, यसबाट बाहिर निकाल्नुपर्छ भनेर सरकारको यति धेरै लगानी छ। यो सरकारले गरेको लगानी जो माथि गरेको हो त्यो पिँढीले, त्यो पुस्ताले बुझोस् र त्यो बुझाउने काम पनि गर्नु। फेरि खोपमा लाउने मात्रै होइन, कसरी पुग्छ उहाँहरूलाई चाहिँ यो कुरा जति अहिले हामीले बुझ्यौँ यो कुरा ती छात्राहरूले पनि बुझुन् भन्ने त्यसतर्फ तपाईँहरूले ध्यान दिनु होला भन्न चाहेँ। र अर्को अब केन्द्रहरू तोकिएको छ, शिक्षा शाखाबाट गर्नुपर्ने सहजीकरणमा पनि उहाँहरूले गर्नुहुन्छ, स्वास्थ्य शाखाले आफैले गरिरहेका कार्यक्रमहरू छँदैछ। अब यसले चाहिँ पक्कै पनि आगामी दिनमा जुन यो जोखिम निम्ताइरहेको छ, मृत्युदरको आँकडा दैनिक 4 भनेर जुन हाम्रो अगाडि आइरहेको छ, यो सरकारले लिएको लक्ष्य अनुसार यसको न्यूनीकरण हुन्छ र यसलाई चाहिँ हामीले चाहिँ क्रमशः चाहिँ यसको चाहिँ मृत्युदरको घटाउँदै जोखिमबाट हामी कम जोखिमतिर चाहिँ जान सक्छौँ र यसलाई हामीले सरकारको योजनालाई सफल बनाउनुपर्छ भन्दै सम्पूर्ण चाहिँ स्वास्थ्य युनिटलाई चाहिँ सही ढङ्गले यसको कार्यान्वयन हामी एउटा सफलताको मानक बनाइसकेका छौँ, त्यसमा कायम रहेर अझ राम्रो गर्नको लागि चाहिँ मैले चाहिँ पालिकाको तर्फबाट, उपप्रमुखको तर्फबाट भने र तपाईँहरूले डाटा पनि निकालिसक्नु भएको छ, सर्वे गरेर 552 चाहिँ हाम्रो छात्राहरू छ र एकजना चाहिँ स्कुल बाहिर हुनुहुन्छ भनेर निकाल्नु भएको छ। अझै पनि त्यस्तो थप केही आउँछ भने त्यसमा पनि त्यो अभियानभरि चाहिँ जोडिनु होला र 27, 28 र 29 गते तपाईँले नियमित कार्यक्रम अनुसार नै यसलाई सफल बनाउनु होला। म सफलताको शुभकामना दिँदै आजको यो
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।